महानगरले डोजर चलाएको छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँले, यति बेला दर्जनौं नगर प्रहरी सहित जनप्रतिनिधिहरूको उपस्थितिमा यो सार्वजनिक जग्गामाथि बनेका टहराहरूमा डोजर चलाइँदैछ।
मलाई सम्झाइ बुझाइ गरेर उहाँको सामान सबै सार्न लगाएर हामीले डोजर लाएर यसलाई चाहिँ समाउने काम गरेर।
यो सार्वजनिक जमिनमा बनेको यो बनाएर बसेको टहराहरूलाई चाहिँ हामीले आज हटाएर यो सार्वजनिक सम्पत्ति सार्वजनिक गर्नुपर्छ, खुला गर्नुपर्छ भनेर हामीले यसलाई खाली गराएको।
गर्नेलाई गर्न दिनुपर्छ क्या, हामीले गर्छन् भनेर लागेपछि अवश्यले त्यो काम हुन्छ नै।
हाम्रो एयरपोर्टको पहिलाले गएको हो त हो नि भनेर यहाँ आएर उनीहरू बसे। अब बस्दा बस्दै यसलाई पहिलेदेखि उठ्नु त भनेका उनीहरूलाई, उहाँहरू उठ्न सक्नु भएन, नउठेकाले अहिले आएर यो डोजरले हान्नु हो, यस्तै हो भयो।
काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह हुँदा ताका पनि यहाँ डोजर चलाइएको थियो, तर केही घरहरू पुनः बनाइयो, संरचनाहरू पुनः बनाइयो र यति बेला महानगरले त्यही संरचनामाथि डोजर चलाएको छ।
पूर्व सूचना पर्याप्त समय दिनुभयो यहाँहरूले?
त्यही हो, पुरानो एक हप्ता, त्यसपछि 3 दिन, पहिला एक महिना, 35 सबै दिएको।
हजुर, यहाँ अरू पनि छ भन्ने सुनिन्छ डिएसपी साहब।
अब अहिले तत्काल आजलाई यही हो, अब यसपछि चाहिँ वडा जे हुन्छ उहाँले भनेअनुसारको हामी जान्छौँ।
मान्छे बस्थ्यो मान्छे त, तर यो जग्गा हाम्रो हो भनेर जसले दाबी गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ भाडामा राखेर बस्नु भएको भन्ने बुझियो र त्यो यो मुद्दामा पनि गएको, यो जग्गाको जग्गा धनी मुद्दामा पनि गएको र मुद्दामा उहाँहरू अब पराजित भइसके पछाडि उहाँहरूको डकुमेन्ट नपुगिसके पछाडि अब खाली गर्नुहुन्थ्यो। यो आजभन्दा 5 वर्ष अगाडि निर्णय भइसकेको विषय हो। उहाँहरूलाई बारम्बार हामीले सूचनाहरू बारम्बार दिँदाखेरि पनि नछोडेको कारणले गर्दाखेरि आज यो थोरै काठमाडौँ महानगरपालिकाले बल प्रयोग गरेर हटाउनु पर्ने अवस्था।
धेरै अगाडि यहाँ खोला बग्ने जग्गा थियो, पछि खोला उता सरेपछि एउटा खाली जग्गा हुन गयो। अनि जहाँ उहाँहरू बस्नुहुन्थ्यो उहाँहरूको जग्गा चाहिँ अहिले जुन एयरपोर्ट माथि बनेको थियो उहाँहरूको जग्गा त्यहाँ थियो, त्यहाँ सार्की डाँडा भन्छ। त्यो ठाउँबाट उहाँहरूलाई अधिग्रहण गरेर भनौँ न मुआब्जा बुझेर पछि उहाँहरू चाहिँ यहाँ तल खाली ठाउँ थियो, त्यहाँ त्यो बेलादेखि उहाँहरू यहाँ आएर बस्न थाल्नुभयो।
ए, मुआब्जाको पैसा लिएर यहाँ लगानी गर्नुभयो?
होइन, मुआब्जाको पैसा माथि बुझ्यो, लगानी नभन्नु, जस खाली ठाउँमा उहाँहरूको माथि जग्गा पऱ्यो। त्यतिखेर यो त अब बाँझो जग्गा थियो, त्यतिखेर यहाँ के बस्ती भन्ने नै थिएन। खोला सरिसकेपछि यहाँ खाली बाँझो भयो, अब त्यहीँ उहाँहरू आएर बस्न थाल्नुभयो।
पहिला गर्नु नसक्ने, 35 वर्ष अगाडि गर्नु नसकेको चिजहरू अहिले 1-1.5 महिनाभित्र गरिएको छ नि, यो राम्रो काम हो, यसलाई नराम्रो भन्नु मिल्दैन। चाहे मेरो होस्, चाहे तपाईँको होस्, जोसुकैको होस्, हामी जति बस्नु बसिसक्यौँ। मलाई एउटा रुमले पुग्छ भने मैले 5वटा रुम बनाएर बसेँ, 4वटा रुम त भाडा खायो नि, 4वटा रुमको भाडा तिर्नु त धेरै गाह्रो हुन्छ नि।
योभन्दा अगाडि पनि उहाँहरूलाई खाली गर्नलाई सूचना दिएकै हो, विभिन्न बहानाबाजी विभिन्न कारणले गर्दाखेरि रोकिएको हो। हामी यो यसमा छ, यो बिचमा यो जग्गा हाम्रो भनेर आएर यहाँ किला ठोक्ने घेराबारा गर्ने कामहरू गर्ने काम पनि गऱ्यौँ, त्यो पनि हामीले हटायौँ। त्यो बापतमा हामीलाई केही व्यक्तिहरूले मुद्दा मामिलामा पनि जानुभयो, त्यसमा पनि उहाँहरू पराजित भइसकेपछि यो अदालती प्रक्रिया सकिसके पछाडि यो खाली गरेको अवस्था हो।